सामानहरू आइपुगे।
मेरो छोराको सामान यहाँ थापिसक्नेहरू जानुहुँदैछ। किन रुको अब? हेलो साथीहरू, नमस्कार। आज म धेरै दिन बादमा भ्लग लिएर आइरहेको छु साथीहरू। र अहिले भने चाहिँ म राबङ्ला जेएनबी स्कुल जानु लागि तयारी भइसकेको छु र मेरो ठुलो छोरालाई आज राबङ्ला जेएनबी स्कुलको होस्टेल पुऱ्याउनु जाँदैछु साथीहरू। र आज तपाईँलाई म समाटार साउथ सिक्किमदेखिको राबङ्ला साउथ सिक्किमसम्मको भ्लग तपाईँलाई देखाउने कोसिस गर्नेछु साथीहरू, हेर्दै गर्नुहोला है त साथीहरू। र मेरो नानीहरू पनि अब रेडी भइसकेको छ, अब चाहिँ जाने हो। मेरो ठुलो छोरा भाइ, ह्याप्पी छौ?
अह।
किन?
अब घर छोडेर जानुपर्छ नि त।
ह्याप्पी हुनु अन्त छुट्टीमा आउनु पाइहाल्छ। म छुट्टी छुट्टीमा भेट्नु आउँछु, म मामा भाइ हो। अनि राम्रोसँग पढ्नु, साथीहरूसँग नबात्नु, नलड्नु, नरुनु ल।
हुन्छ।
नितिक, अन्त बुबुलाई के भन्छौ? हँ? अन्त राम्रोसँग बस्नु पढ्नु भन न, के को केही न केही। आइन्स, बुबुलाई के भन्छौ तिमी? हँ? के केही न केही राम्रोसँगले पढ्नु, राम्रोसँगले बस्नु भन न। यता बुबुलाई पुऱ्याउनु कि नपुऱ्याउनु होस्टेल?
नपुऱ्याउनु।
किन? यता हेर न, यता।
देवंशु नियाले पुरै हेर्छ।
हेप्दैन, के के हेप्छ?
हेर्छ।
र अब उनीहरू पनि जानु लागि एक्साइटेड छ दुईजना चाहिँ यहाँ। ऊ बुबु चाहिँ फेरि ह्याप्पी छुइनँ भन्छ।
लास्ट लास्ट चाहिँ रुनु, लास्ट लास्टमा पनि रुनुपर्छ।
किन रुनुपर्छ?
याद आउँदैन।
हँ?
याद आउँछ डान्स लास्टमा।
कसको याद आउँछ? बुबुको याद आउँछ? ए, अन्त बुबुलाई छुट्टीमा भेट्नु पाइहाल्छ नि ल। ओके, अब चाहिँ जानुपर्छ नानी हो। अब चाहिँ घरबाट हिँडेको साथीहरू, नानीहरू, मिसेस चाहिँ अगाडि गइसकेको छ, गाडीमा चढ्दैछ। र अब चाहिँ घरबाट हिँडेको। ल बाई बाई। खै बुबुलाई बाई बाई नगरेको अनि?
बाई।
बुबुलाई के भन्ने अनि? हँ? ओइ, बुबुलाई के भन्ने? राम्रोसँग पढेर आउनु भन्न।
आउनु, पढेर आउनु।
अँ। ल बस्दै गर ल। चढ। ऊ बुबु गएको भाइले पनि भिडियो गरेको अरे। बुबु गएको भिडियो गरेको अरे भाइले। ल चढ चढ। चढौँ चढौँ चढौँ। अब चाहिँ घरबाट हिँडेको। आज त पानी पर्ला जस्तो छ। हाम्रो गाउँघरको नजारा हेर्नुहोस् है साथीहरू। अहिले त बर्खामा झार जङ्गलले पनि रोड ढाकिराखेको छ।
बाई भनेर जाँदैछौँ हामी।
अहिले चाहिँ हामी गाउँबाट निस्किँदैछौँ, छोरालाई पुऱ्याउनु जाँदैछौँ। हामी अहिले पाँचजना छौँ, फर्किँदा चाहिँ हामी चारजना हुन्छौँ। खोइ चेहरा देखाउ न हौ।
देखाउँदैछ, देखाउँदैछ चेहराहरू।
दाजुभाइ पछाडि बसिरहेको छ। अब मजाले गफ गर्दै गर्दै हिँड। अब भरेदेखि त भेट्दैन, अब महिना महिना मात्रै भेट्छ हो। अन्त देवंश, राम्रोसँग पढ्नु हो, राम्रोसँग बस्नु, बदमास नगर्नु, झगडा नगर्नु।
ज्ञानी बालक भएर बस्नु ल।
ज्ञानी हुनु।
म ज्ञानी बालक नै हो नि।
गुड सन हुनु, गुड ल। कम्प्लिट गरेर आउनुपर्छ है पढाइ चाहिँ।
तिम्रो बर्थडेमा त आइहाल्छु, नोभेम्बरमा छुट्टी भइहाल्छ।
नोभेम्बरमा छुट्टी हुन्छ। अन्त भेट्नु पनि आइहाल्छ नि त नि पापा भए पनि, ममा भए पनि।
नोभेम्बर।
छुट्टी छुट्टीमा हो, महिनामा भेट्नु आइहाल्छ।
नोभेम्बर 3 तारिकदेखि चाहिँ छुट्टी दिन्छु छुट्टी हो।
नोभेम्बरतिर पो लाग्छ।
कल गर्नु पनि दिन्छ होला तिमीहरूलाई, विकली दिन्छ होला कि त कहिले दिन्छ, दिनुहुन्छ होला कल गर्नुहरू पनि।
नोभेम्बर 3 तारिकले जान्छ त।
नोभेम्बरहरूतिर स्कुल लाग्यो नि त है।
कल गर्नु
जाँदैछौँ है साथीहरू, नन्दुगाउँ पुग्नु लागेछौँ। 5 माइल डाँडा पुग्यौँ। यो जग्गालाई चाहिँ पिकनिक 5 माइल भन्छ।
गीत गान्छु।
साम्सेबुङको नजारा हेर्नुहोस् साथीहरू।
अब गीत गान्छु, गीत गान्छु भने।
आज चाहिँ पानी पर्ला जस्तो भइरहेको छ साथीहरू। अहिले चाहिँ हामी नाम्ची बजार पुग्यौँ।
अन्त सन्तोष पार्कमा जाउँ न।
नाम्चीको नजारा यस्तो छ है
माथि हो।
बिहानको।
तपाईँ गएको छैन नि त, हामी गएको थियौँ।
हो, होस्टेल पो माथि।
उता जान्छु। भेटौँ न मामा।
अब चाहिँ हामी नाम्चीबाट राबङ्लातर्फ लाग्यौँ। यता गयो भने चाहिँ छुका परिन हो, यता चाहिँ राबङ्ला हो। यता चाहिँ सिधै गयो भने चाहिँ दामथाङ राबङ्ला पुगिन्छ साथीहरू। अब चाहिँ जाडो सुरु भयो साथीहरू। अब चाहिँ ठन्डा हुन थाल्यो। अब चाहिँ लेक महसुस हुन थाल्यो। गरम भन्दा चाहिँ ठन्डै राम्रो जाडोको।
अम्बो पानी पर्छ नि त।
अघि भर्खर भएको रहेछ है।
फगी पुरा लागेको रहेछ।
फगी लाग्यो।
के रहेछ र त शीतल बगाने बाबाले
आउँदैछ।
यो अगाडि चाहिँ रक गार्डन है साथीहरू।
अम्बो।
यो रोड मुनि चाहिँ रक गार्डन छ
म रक गार्डन गएको, म रक गार्डन गएको जस्तो लाग्यो।
गएको म काम गर्दा गएको त 10 बजे त।
तिमीले गएको छैन, दिदी हो गएको छैन। दाले मेरै हो छोरा
साथीहरू। यो उकालो गेटदेखि उकालो गयो भने चाहिँ सान्डुप्चे पुगिन्छ है। सान्डुप्चे गेट पुग्यौँ।
अस्ति 9वटा दिन्छु हो।
हो, त्यो डल्लो छोरा मेरै हो है।
के को ब्ल्याङ्केट ओढ्दै जाडो।
ब्ल्याङ्केट ओढ्ने, आइस ब्ल्याङ्केट ओढ्ने अरे। तिमीलाई चाहिँ जाडो हुन्छ भनेर अर्को स्वेटर निकालिदिएको थिएँ कि ममाले निकालिदिएको लुगा लाउँदैन पो त, उसको चोइसले लाउँछ।
मैले त्यस्तो जाडो हुन्छ मेरो।
अरे अस्ति पनि आएको थियो त अन्त।
अब अस्ति त यो जाडो जाडो हुन्छ र।
अब ब्ल्याङ्केट ओढ न।
हजुर, तिमीलाई त दिन्छु।
अब चाहिँ जाडो भयो, जाडो सुरु भयो। अब ज्याकेट लाउनुपर्छ।
हाम्रो भनेर
हामी अल्कोलाई त जाडै हुन्छ।
उसले बेसी टिप्छ भनेर होला नि।
हेलो, यो काटेको छ मामाले काटेको।
यो ज्याकेटहरू मजा लगाऊ है। ल सुन्दैछ
हजुर,
है नानीहरू?
लु ज्याकेटहरू लगाऊ, चेनहरू लगाऊ अब।
तिमीलाई ज्याकेट खाने पापा?
खाँदिनँ म।
हेलो,
ल जाडो भयो अब।
ल
जाडो हुन थाल्यो अब।
ल, उठाउने साथ काट्दैछ त हौ।
तिमीहरू मजाले ज्याकेटहरू लगाऊ है।
खोलिदिनु।
हेलो
लेकमा चाहिँ यो धुप्पीले गर्दा दामी लाग्छ मलाई चाहिँ।
हेलो, हजुर,
धुप्पी धुप्पी छ नि त।
चमासँग बोलेको अरे यिनीहरू चाहिँ।
फर्स्ट भएको।
पास भएर चमालाई त्यहाँ दङ्गाउँदैछ।
म त फर्स्ट भएको अब।
म त 17 जनामा सेकेन्ड भएको।
म फर्स्ट हो। अब मलाई स्मार्ट वाच किनिदिनु।
हेलो, के गर्नुहुँदैछ? हजुर। हुन्छ। हेलो, तपाईँ जेएनबीमा पास भयो भने के किनिदिन्छु भन्नुभएको थियो? भन्नुभएको थियो, आइफोन 17 प्रो म्याक्स किनिदिन्छु भनेको जस्तो लाग्यो। आइफोन 17 किनिदिन्छु भनेको जस्तो लाग्यो।
गर्छ यिनीहरूले पनि कुरा त।
चमालाई कसले किनिदिने?
होइन, म जेएनबीबाट घर आएको बेलामा हेर्छु नि। त्यहाँदेखि तपाईँको पुरानो फोन दिनु नि, पहिलाको तपाईँको आइफोन। तपाईँको फोन सबै बिग्रिसक्यो पुरानो। हजुर। हजुर। जम्मा तपाईँको पुरानो फोनहरू सबै बिग्रियो।
अब चाहिँ हामी दामथाङ पुग्यौँ है साथीहरू। दामथाङको नजारा हेर्नुहोस्, यता गयो भने चाहिँ तिमीतार्कु, यता गयो भने चाहिँ राभाङ। दामथाङको नजारा यस्तो छ है साथीहरू। दामथाङ क्रस गऱ्यौँ अब चाहिँ।
हजुर। हजुर।
अघि लागेर।
छ यो भिड चाहिँ।
कुराहरू बोल्दाहरू त्यो कम्ती बोल्छु तर।
यसलाई चाहिँ पुतली भिर भन्छ जस्तो लागेको छ यो जग्गाको नाम चाहिँ।
यहाँ चाहिँ जहिले पानी पर्छ हो।
माथि छाँगाबाट झर्छ नि।
हजुर। यो पुतली भिरमा त जहिले पानी पर्छ नि। यो पुतली भिरमा त चराइ चरा हुन्छ। यो पुतली भिरमा पानी बन्द भएको भए चाहिँ हाम्रो त पानीको कमी नै हुँदैन। हेलो?
एकदम पिसफुल जग्गा, चिसो, हरियाली, धुप्पी धुप्पी भएको यस्तो जग्गा चाहिँ मलाई दामी लाग्छ।
जुगा भएको पिसफुल जग्गा।
साथीहरू। जुगा त हुन्छ नि।
एउटा यहाँको
मलाई यस्तो जग्गा चाहिँ तर पुरा मनपर्छ। यता चाहिँ झन् फगी बेसी रहेछ। जाडो भयो? हँ? तिमीहरूलाई जाडो भयो?
अहँ।
है, जाडो भयो?
दिउँसो जाडो भएको छैन?
त्यो जाडो हुन्छ नि हामी।
हेर, आयुषलाई चाहिँ त्यस्तो हुन्छ नि, मामाले ज्याकेट तातो निकालिदिएको थियो नि, हुडी नलगाएर।
अर्को मान्छेलाई त चिसो हुन्छ नि। यो जग्गा चाहिँ साह्रै दामी लाग्छ मलाई।
अब के देखेको छैन त?
फगी लागिरहेछ नि भाइ, अन्त कहाँ देख्छ?
अगाडि तर पछाडि।
दामी छ यो जग्गा पनि। त के भन्छ, राइङ भन्छ जस्तो लाग्यो।
यस्तो त्यो सानो यस्तो भनेर।
ए।
कुकुरहरू पनि बाटोमै सुत्छ हौ। यता घरहरू छ।
प्लेन साइड जस्तै छ यहाँ त।
मजा छ यो जग्गा। यो जग्गा नाम चाहिँ राइङ भन्छ जस्तो लाग्यो मलाई। धुपीघारी, धुपीघारी, दामी। पानी पर्नु थाल्यो साथीहरू। पानीले भेटिगयो। यता माथि चाहिँ आर्मी क्याम्प, टिबेटन आर्मी। राभाङ्ला बजारको नजारा साथीहरू।
यस्तो जग्गामा पनि सर्टहरू ल्याएर हिँड्दैछ है।
यता बजार। यो चाहिँ किउजिङ रोड।
जाडो छैन होला हौ। जाडो छैन होला नि त हौ।
पानी पर्दैछ कम्ती कम्ती।
अहिले पनि जाडो भएको छैन।
के भयो अरे?
के भयो रे भाइ? किन रुनु? तिमी पढ्नु आएको, ज्ञानी हुनु आएको। यहाँ साथीहरू पुरा हुन्छ। अब चाहिँ स्कुल पुग्नै लाग्यौँ हामी।
पानी परिरहेछ, आइपुग्यो।
जेएनबी स्कुल आइपुग्यौँ।
त्यो त त्यहाँ ठिक्कै छेउमा थियो, अहिले गाडी राख्ने जग्गा टाढो भएछ नि हौ।
अब चाहिँ आइपुग्यौँ है स्कुल। चाहिँ स्कुलभित्र इन्ट्री भयो। देवन्स, देवन्स, अब स्कुल आयो कि तिम्रो? भित्र जाँदैछौँ हामी। यो चाहिँ स्कुलको नजारा। अब छिटो। अब चाहिँ यहाँ नानीको सामान रिसिभ गर्दैछु स्टोरबाट। यहाँबाट चाहिँ दिँदैछ डनलपहरू, सिरानीहरू। यहाँ थापिसक्नेहरू जानुहुँदैछ। स्टोरबाट सामान बाँड्दैछ। भुइँमा त्यो चिसोमा त ओछ्याएको राम्रो बिहानै त्यो सिमेन्टको उसमा त चिसो।
सामानहरू आइपुगे।
मेरो छोराको सामान।
के भयो? पुरानो यस्तो सबैको अनि स्कुलको ब्याग हो। त्यो अस्ति किनेको भनेको? ल, ल, ल। अब होस्टेलतर्फ सबै पाइहाल्दो रहेछ सामानहरू। ठ्याक्कै होस्टेल जाँदा जाँदा त्यो एब्सेन्ट चाहिँ नबस्नु देवांश, राम्रोसँग पढ्नु है। रङ बाटो आएर यत्रो बेसी घुम्नु पर्यो। होस्टेल, बोइस होस्टेल आइपुग्यो। अब कुन चाहिँ रुम सेलेक्ट गर्नुपर्ने हो?
जाँदैछ। यस्तो बाटो, उल्टा बाटो हिँड्नु पर्छ, यति लामो हिँड्नु पऱ्यो, एकैछिनमा आइपुग्ने, कम्ती टाइम लागेन। शिवाली हाउस लु, यता तल रहेछ शिवाली बोइसको। केयरफुल्ली हिँड्नुपर्ने रहेछ, बाटो उहिले लाग्यो। हिँड्दैछ। अब कतापट्टि रुम राख्नुपर्ने हो? आरावली जुनियर बोइस, निलगिरी बोइसहरूको रहेछ यहाँ। रहेछ होस्टेलभित्रै यहाँनिर। अब कता कता राख्नुपर्ने हो?
बेडसिट कहाँ झरेछ त?
6 नम्बर।
हँ? बाटोमा झरेन, हेर।
गरम भयो तलबाट हिँडेर आयो त। यहाँ रेडी गरिदिँदैछ पापाले।
यहाँ छोराको ओछ्यान तयार हुँदैछ।
यहाँ सबै आउनु भएको छ प्यारेन्ट्सहरू बिचरा। तर यति बेसीमा त मजा आउने रहेछ है भाइ, है? मामालाई त्यस्तो मिस गर्दैन होला हौ, मामा पापालाई। सबै भेला भइरहेछ। बेडसिट मिलाइदिँदैछ पापाले। 6 नम्बरको पऱ्यो। हरू पनि पाउँदो रहेछ। ट्राई गर्नु दिनु उसलाई। ल।
अब ओछ्यान पनि मिलाइदिएको छु हो। अब हामी जाने, मजाले बस्नु, मजाले पढ्नु, नबात्नु, नलड्नु ल। अब महिनाभरि आउँछु छुट्टीमा ल। गुड सन हुनु ल। भाइ, अब जाने हामी ल, मजाले बस्नु है। यो चाहिँ अब होस्टेलमा पनि एकदम ओछ्यानहरू एकदम तयारी छ हो, सेट भइसक्यो। र यहाँ होस्टेलभित्र चाहिँ नानीहरू छ सबैजना, कोही सिनियरहरू छ, कोही जुनियरहरू। किन रुको अब? आइन्स, आइन्स, खोइ बुबुलाई के भन्ने अब? राम्रोसँग बस्नु, राम्रोसँग पढ्नु भन न। अन्त छुट्टीमा भेट्न आउँछु भन। अब चाहिँ गएको है, ल ल, बाई बाई। ल, अब नेक्स्ट मन्थ आउँछु भाइ, नेक्स्ट मन्थ आउँछु ल। ल जाउँ, नीति किन? ल जाउँ। अब चाहिँ गएको। ल सबैजना बाई बाई ल भाइहरू। अब चाहिँ गएको नानीलाई छोडेर, छोरालाई चाहिँ गएको होस्टेलबाट निस्केर। उहाँ आमाको हालत चाहिँ यस्तो छ। किन रोइबसेको बित्थामा? पढ्नु, पढ्नु लिएको त पढ्नु, पढ्नु। किन रोइबसेको? जाउँ, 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 जाउँ। रोइबसेको बित्थामा। होइन, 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 होइन। हिँड नीतिक अगाडि। छोरालाई पढ्नु लिएको, आमा चाहिँ रुँदै फर्किन्छ। होइन नीतिक? खुसी पो हुनुपर्छ त है, अझै राम्रोसँग पढ्छ। आइन्स, बुको माया लाग्यो? ए, गएको घरतर्फ छोरालाई स्कुलमा, होस्टेलमा छोडेर।
साथीहरू, राबङ बजार क्रस गऱ्यौँ, अब चाहिँ घर जाँदैछौँ छोरालाई होस्टेलमा छोडिराखेर। अब अहिलेसम्म त छोरालाई मैले आफ्नो आँखाको नजरदेखि टाढो कहिले हुनु दिएको थिइनँ हो, तर अब आज चाहिँ छोडिराखेर जाँदैछु। अब सधैँभरि आफूसँग मात्रै राखेर हुँदैन, उसको लाइफ सम्झिनु पऱ्यो होइन, उसलाई राम्रो अवसर दिनु पऱ्यो, उसलाई भविष्यमा एउटा कुछ गर्नु सक्ने बनाउनु पर्छ होइन, उसलाई सेल्फ डिपेन्डेन्ट पनि बनाउनु पर्छ।
अबदेखि चाहिँ के गर्दैछ त्यो सपना सपना पनि केही देख्छु।
त्यसै कारण चाहिँ अब छोरालाई छोडेर जाँदैछु। अब सानो छोरा छ पछाडि। आइन्स खै तिमीले त बुलाई माया गर्दैन क्या हो? हँ? गर्छ? के पनि भनेन।
जानुभयो यति।
साथीहरू, अहिले भने चाहिँ आधी बाटो पुग्यौँ, हामी घर पुग्नु लागेका छौँ। र आजको समाचार साउथ सिक्किमदेखिको राबङ्ला साउथ सिक्किमसम्मको भ्लग तपाईँलाई देखाएँ, तपाईँले हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र आजको भ्लग यतिमै राख्न चाहन्छु, फेरि अर्को भ्लग लिएर तपाईँसँग भेट्नेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। Tata, bye bye.